यताबाट हेर्दा गृहमन्त्रीले राजीनामा दिएको देखियो, उताबाट हेर्दाखेरि त ठुला उद्यमीहरूलाई दुरुत्साहन गरेको देखियो नि त।
हजुर,
अब बल्ल बल्ल सुधन गुरुङले एउटा ट्र्याक दिन खोजिरहेको थियो, अब त्यो त फेरि डिजल्भ हुने भयो, अब अर्को ल्याउनु पर्ने भयो, अर्को स्टाइलले गर्ने होला, फेरि डिजल्भ हुन्छ, अनि त्यो धान्ने कसले त?
हो। हिजो सरकार फेरिरहन्थ्यो, अहिले मन्त्री फेरिरहने भयो कि
अब जे भने पनि कुरा त्यही हो, नीतिगत निरन्तरता चाहियो हामीलाई।
कुरा त्यही भयो।
दुईजना मन्त्रीहरू, यो दुर्भाग्यको कुरा हो। यति पनि व्यवस्थापन गर्न नसक्ने भनेपछि प्रश्न त गम्भीर रूपमा उठ्यो नि त। यो दुर्भाग्यपूर्ण कुरा हो, यस्तो नहुनु पर्थ्यो। यसले चाहिँ के देखायो भनेदेखि एकपल्टको नेपाली सधैँभरिको नेपाली। यो किन भयो चाहियो मलाई, कारण चाहियो। यो परिणाम हो, केही न केही कारण त छ, के कारण हो त?
त्यसकै लागि छानबिन सुरु भयो।
होइन, अब त्यो पनि थाहा पाउँदैन। छानबिन मलाई राखेर छानबिन गराउनु न, आफै धामी आफै बोक्सी, त्यस्तो हुन्छ? मलाई राख्नु न एकचोटि छानबिन गर्न, म कोर्रा लाएर निकाल्छु कि यिनीहरूले के गरेको थियो भनेर। आफै धामी आफै बोक्सी हुन्छ? उनीहरू नै बिगार्ने, उनीहरू नै छान। हाम्रो यो मुसा मन्त्रीको जस्तो।
सुधन गुरुङ फेरि गृहमन्त्री हुन सक्छन् मुसा मन्त्री जस्तै भनेर।
त्यो अब नेपालको संस्कार हेर्ने त हुन्छन्। रवि लामिछानेको त्रुटि हो भनेदेखि 3 वर्ष जेल भनेर हालिदियो भने सकिहाल्यो नि।
त्यही त
डिलेट हुनाले न यो डिनेट भएको हो।
हो।
समयमै यो फैसला गरिदिएको भएदेखि आज यस्तो कुरा हुन्थ्यो? यिनीहरूले यसरी आतङ्कित हुनुपर्थ्यो? 1 वर्षभन्दा बढी कुनै पनि मुद्दा त्यसरी हल्लिनु हुँदैन, एक बढीमा 1 वर्ष। यस्तो पनि हुन्छ न्याय प्रणाली। गृहमन्त्री मात्रै जेलमा होइन नि त, अहिले सेनासँग पो डराउँछ नि त। होइन भने अहिले भनिरहेको छ एउटा के डाक्टर शाह भन्नेले बारम्बार भनिरहेछन्, एउटै केसमा 9 अरबसम्म प्रधान सेनापतिले गोदेको छ। विश्वराज पोखरेल जस्तो होइन, मलाई 7 करोड माया थियो, यो होइन, यो कर्मचारीको पनि त्यही कुरा होला, नगर्नु है भन्दै थियो होला मन्त्रीले, भोलि त्यसो भन्दैला, अनि के हुन्छ? जहाँ डिआइजी लेभलको मान्छे यस्तो हुन्छ बाबु, तपाईँ जवानबाट के आशा गर्नुहुन्छ भन्नु त ल? ओलीलाई आज जे कुरा तपाईँ भन्दै हुनुहुन्छ यो कुरा गर्नुपर्ने थियो महाधिवेशनको बेला। महाधिवेशनको बेला जय जयकार गर्ने, त्यति बेला यी फटाहरू महासचिव हुनको लागि, उपाध्यक्ष हुनको लागि मरिहत्ते गर्ने, बालुवाटार खाने फटाहरू क्या यिनीहरू, जुन शब्दबाट जति हार्ड वर्डमा भने पनि त्यो कम हुन्छ क्या। बालेन शाह, शङ्कर पोखरेल, राजेन्द्र लिङ्गदेन, गगन थापाहरूको बिचमा प्रतिस्पर्धा गर्नु, स्वस्थ र स्वच्छ प्रतिस्पर्धा गर्नु, जसले जित्छ, विधिको शासन अन्तर्गत शासन गर्नु, मुलुकलाई नयाँ युगमा लैजानु।
डाक्टर साहब स्वागत छ।
ल हस्, धन्यवाद।
तपाईँको टर्की यात्रा पनि निकै उत्कृष्ट भयो होइन?
होइन, अब सामान्य हो, अब सद्भावना भ्रमण साथीभाइहरूको निम्तो मान्न गएको हो म।
हजुर।
त्यहाँ गइसकेपछि चाहिँ अब खान्ते पिन्ते गफ गाफ हा who viral यस्तो हो। मेरो चाहिँ एउटा एजुकेसनल टुर टाइपको। त्यो चाहिँ टर्की भनेको चाहिँ रोमन सभ्यताको गढ हो त्यो।
हजुर।
त्यो गढसँग जोडिएका कैयौँ पुरातात्विक महत्त्वका संरचनाहरू त्यहाँ थिए। मैले यहाँ बोल्ने क्रममा कतिपय त्यस्ता कुराहरू पनि बोल्थेँ। त्यसमध्ये एउटा चाहिँ रेक्टोफिटिङ थ्योरी भनेको चाहिँ भूकम्प, आगजनी इत्यादिले क्षतिग्रस्त गरेका संरचनाहरूलाई चाहिँ तोडफोड गर्ने, मास्ने हकदैया चाहिँ हामीहरूको हुँदैन। तर यहाँकाले चाहिँ जस्तो नारायणहिटीमा घटना घट्यो, त्यो सबै डिसमेन्टल गरे होइन।
हजुर।
72 सालको भूकम्पले चाहिँ धरारा ढल्यो, अर्को चाहिँ टावर उनीहरूले बनाए। सिंहदरबारको कुरा पनि त्यही हो, त्यस्तो गर्न पाइँदैन। रेक्टोफिटिङ थ्योरी अन्तर्गत तिनीहरूको रिकन्स्ट्रक्सन गर्नुपर्छ। मैले भनेकोमा एउटा डेढकले चाहिँ यसको बुद्धि हेर, बनाउँदा पनि नहुने, नबनाउँदा नहुने भन्यो। त्यस्ता ती कुराहरू चाहिँ त्यहाँका साथीहरूले मेरा अभिव्यक्तिहरूमा सुनेको रहेछ।
ए हजुर,
रेक्टोफिटिङ भनेको के हो उनीहरूलाई पनि थाहा रहेनछ।
थाहा रहन्छ।
त्यसपछि चाहिँ डिक्सनरी हेर्दाखेरि रेक्टोफिटिङ भनेको के हो, त्यसको महत्त्व के हो भन्ने कुरा उनीहरूले थाहा पाएपछि ओहो यो त महत्त्वको कुरा रहेछ, सुरेन्द्र केसीलाई एकचोटि यी संरचनाहरूमा भ्रमण गराउँ र रेक्टोफिटिङ भन्ने कुरा उहाँले भनेको कुराको औचित्य सिद्ध गरिदिउँ भन्ने पवित्र भावनाबाट मलाई चाहिँ त्यहाँ निम्तो दिइएको थियो। त्यो अन्तर्गत रोमनकालीन 5वटा महत्त्वपूर्ण त्यस्ता खालका संरचनाहरू मैले अवलोकन भ्रमण गरेँ। अब यहाँका मान्छेलाई त सामान्यतया त्यस्तो कुरा मन पर्दैन। त्यो मध्ये एउटा डेढ अक्कलेले चाहिँ अर्काको देश घुमेर गुणगान गाउन तँलाई लाज लाग्दैन सम्म पनि भन्न भ्यायो।
हजुर।
त्यो रोमनकालीन दास जस्तै रहेछ क्या त्यो मान्छे। मैले त्यो देशमा गएर त्यहाँको फेसन, त्यहाँको मोडल, त्यहाँका चाहिँ अनावश्यक बिल्डिङहरू, त्यहाँको स्टिल कारखाना, कपडा कारखानाको कुरा गरेको भए त्यसले भनेको कुरा मिल्थ्यो।
त्यही त
त्यो त मैले केही पनि गरेको छैन।
छैन।
5वटा स्थलगत निरीक्षण मैले गरेँ, 5वटा भिडियो बनाएर मैले चाहिँ सम्प्रेषण गरिदिएँ। ती चाहिँ पुरातात्विक र ऐतिहासिक महत्त्वका रोमन सभ्यताकालीन सम्पदाहरू थिए। त्यस कारणले यो हिसाबले चाहिँ महत्त्वपूर्ण नै भयो। अब हामीलाई त त्यस्ता कुरा मन पर्दैनन्। यो
तपाईँको घुमाइ मतलब अझ भन्नुपर्दाखेरि यो देशको चाहिँ अझ यो संरचनाहरू परिवर्तन होस् भन्ने तरिकाकै थियो जस्तो लाग्यो होइन?
होइन, मेरो चाहिँ रेक्टोफिटिङ भनेको के हो त? जस्तो रानी पोखरी, अब भाइहरू भन्दा पनि जुनियर पिँढीले, भोलिको पिँढीले देख्दाखेरि त त्यो त रानी पोखरी हो नि त, धरारा त धरारा हो नि त, वास्तवमा धरारा होइन नि त त्यो।
हो हो
त्यो त सिमेन्टको एउटा टावर हो।
हो
रानी पोखरी एउटा पोखरी मात्रै हो। जो वास्तविक रानी पोखरी, त्यो रानी पोखरी छ त अहिले 100 वर्षपछिको मान्छेले त त्यसलाई रानी पोखरी भन्ने भयो, त्यसलाई धरारा भन्ने भयो।
छैन। हो
यस्तो गल्ती नेपालीहरूले नगरून् भन्नलाई मैले रेक्टोफिटिङ थ्योरी बारेमा प्रकाश, म आफै पुरातत्त्वको विद्यार्थी पनि होइन, न म इन्जिनियरिङ विद्यार्थी हुँ, तर एउटा इतिहासको विद्यार्थीको हैसियतले हाम्रा पूर्वजहरूले जोडेका जो संरचनाहरू हुन् नि, जस्तो काष्ठमण्डप, जस्तो सातले दरबार, जस्तो भाइहरूले बुझ्ने भाषामा भन्दाखेरि दरबार हाई स्कुल।
हजुर हजुर हो
अब त्यो दरबार हाई स्कुल दरबार हाई स्कुल हो त त्यो त अहिले चाइनिजहरूले ठडाइदिएको एउटा घर हो। हामीलाई चाहियो राणाकालमा बनेको दरबार हाई स्कुलको संरचना कस्तो थियो र त्यहाँ कस्ता किसिमका सामग्रीहरू प्रयोग हुन्थे। अब 55 झ्याले दरबार, पाटन सङ्ग्रहालय, हनुमान ढोका दरबार, अब त्यसलाई मास्न अधिकार हामीलाई हुन्छ?
सङ्ग्रहालय हुँदैन।
जस्तो यो अनामनगर, लो अहिले मैले भाइलाई सोधेँ भने जुन यो अनामनगरको सडक छ, यो सडक कसरी बनेको ल मलाई भनिदिउँ त।
त्यसको इतिहास त हामीले पढ्नै पाएको छैनौँ। त्यही हो तपाईँले भने जस्तै।
यो वास्तवमा यो अनामनगरको भूगोल भनेको सिंहदरबारको भूगोल हो, त्यो पनि गर्न पाइँदैन। अब भोलिको पिँढीले त त्यसलाई अनामनगर भन्ने भयो नि त, त्यो अनामनगर हो, त्यो सिंहदरबार हो। त्यसलाई सिंहदरबारको पर्खाल तोडेर यी फटाहरूले चाहिँ यो अनामनगरको सडक बन्यो। त्यस्तो अपराध गर्न पाइन्छ?
ए
मैले भन्न खोजेको चाहिँ यो
ओके, किनभने सिंहदरबार घुमाए उनीहरूले बाटो होइन, तोडेर घुमाए, यो बाटो ठुलो भयो
अब सिंहदरबारलाई तोडेर उनीहरूले त्यो बाटो निकाले, घुमायो होइन निकाले
निकाले। ए सरकारी जग्गा भयो त्यो, यताको व्यक्तिगत जग्गालाई भनौँ न बाटोमा ननिकालेर सिंहदरबारको जग्गा मिचेर अन्तिममा अनामनगरको बाटो बनाए।
बना। अब भोलिको पिँढीले के भन्छ त? त्यसलाई त अनामनगर भन्छ नि, त्यो अनामनगर हो, त्यो सिंहदरबार हो त्यो।
सिंहदरबार सडक रहेछ, अब हामीले अनामनगर सडक भन्छौँ।
अब सिंहदरबारको परिसर हो क्या त्यो, त्यसलाई भत्काएर उनीहरूले सडक बनाए। आफ्नो स्वार्थ र अकर्मण्यतालाई चाहिँ लुकाउन सम्पदामाथि हात हाल्न पाइन्छ? अपराध होइन त्यो?
ओके, अब त्यो तपाईँको घुमाइ चल्दै थियो, तपाईँ प्लेनमै हुनुहुन्थ्यो, सायद जहाजबाट ओर्लेको केही मिनटमा तपाईँले सुन्नुभयो नेपालको हुन्छ नि शक्तिशाली मन्त्रालय गृह मन्त्रालयका एकजना गृहमन्त्रीले राजीनामा दिए भनेर होइन? सायद तपाईँ निस्किँदै गर्दाखेरि आएको त्यो सूचना, ए आइपुगिसक्नु भएको थियो,
होइन, म आइपुगेको थिएँ, म अगाडि मेरो अन्तर्राष्ट्रिय विमानस्थलको पत्रकार सम्मेलन सकिसकेको थियो।
सकेपछि चाहिँ घटना आयो है।
त्यसपछि चाहिँ किनभने म एकदम थकित आएको थिएँ, मेरो 8 घन्टाको चाहिँ इस्तानबुल टु दिल्लीको रात्रिकालीन चाहिँ यात्रा थियो।
हजुर
त्यसपछि दिल्ली विमानस्थलमा पनि चिनजान इत्यादिले गर्दाखेरि मैले अलिकति आराम लिन पनि पाइनँ। त्यसपछि विमानस्थलमा पत्रकारहरूसँग मैले चाहिँ साक्षात्कार गर्नु पर्यो, एकदम टायर्ड जस्तो थिएँ म। आउने बित्तिकै फेरि मैले चाहिँ 1 घन्टा एभरेस्ट नेपालसँग मेरो साक्षात्कार भएपछि सँगसँगै भयो।
साँच्चै भाइ
त्यही बिचमा त्यो घटना घटिसकेको रहेछ।
भनौँ न, अब आज त्यो जुन घटना घट्यो यसलाई तपाईँले कसरी लिनुभयो? यो जहिले पनि हुने गर्छ कि अलिकति ठुलो फाइल खोल्न खोज्यो भने कि ठुला सरकारै ढलेको हामीले सुन्छौँ, कि मन्त्रीहरूले राजीनामा दिनुपर्ने अवस्था बनेको सुन्छौँ होइन? केही दिन अगाडि एउटा व्यापारीको फाइल खोल्ने बित्तिकै गृहमन्त्री राजीनामा दिनुपर्ने अवस्थासम्म पुग्नु पर्यो भन्ने कुरा आयो। यो किन भन्यो डाक्टर साहब, यो खास किन यस्तै हुने गर्छ?
अब यो अलिकति अब नाच्न नजान्ने आँगन टेढो जस्तो लाग्छ मलाई चाहिँ, होइन। अब यताबाट हेर्दा गृहमन्त्रीले राजीनामा दिएको देखियो, उताबाट हेर्दाखेरि त ठुला उद्यमीहरूलाई दुरुत्सान गरेको देखियो नि त।
हजुर
हामीले चाहिँ पावरको पछाडि मात्रै बखान गर्ने, इकोनोमी पनि त पावर हो नि त, उद्यमीहरू पनि पावर हुन्।
हजुर।
अझ विदेशमा त के हुन्छ भने सबभन्दा ठुलो सम्मान चाहिँ उद्यमीहरूको हुन्छ र उनीहरूलाई
तर उद्यमीले पनि फेरि देशको संरचना नै ध्वस्त गर्ने गरी हैन, देशको चाहिँ व्यथिति झन् बढाउने गरी हैन, देशको चाहिँ हुन्छ नि यो आर्थिक अर्थतन्त्र नै ध्वस्त हुने गरी आफूलाई अगाडि बढाउनु त मिलेन नि। एउटा माफियाले, एउटा माफिया समातिएको घटना त हो डाक्टर साहब यो त
होइन, त्यस्तो छैन नि त बाबु। हाम्रो विचारमा ऊ माफिया हो, उनीहरूको विचारमा त यिनीहरू माफिया हुन् नि जो पावरमा छन्। त्यस्तो कुरा गर्नुहुन्छ भन्नु त।
होइन। मैले भन्न खोजेको यो आजदेखि आएको नाम होइन नि। जो व्यक्ति आज पक्राउ परेका छन्, जो व्यक्ति माफियाको रूपमा चाहिँ अगाडि बढाइएको छ भनौँ न, प्रहरीले दिएको प्रतिवेदनले त उनी माफिया मात्र होइन, उनीसँगै धेरै माफियाहरू छन् भनेर लगिएका छन्। दीपक भट्टको कहानी त आजदेखि आएको होइन नि। हिजो जनार्दन शर्मा अर्थमन्त्री हुँदाखेरि चाहिँ कर हेरफेर गरेको भन्ने घटना त हामीले सुनेकै हो नि, होइन र?
अनि कर हेरफेर गर्ने को हुन् त? उनीहरू नै हुन्।
उनीहरूकै नाम आएको त हो नि त्यो बेला।
होइन, कर हेरफेर गर्ने हात त मेरो होला नि त, म अर्थ मन्त्रालयको सचिव हुँ, मैले नगरिकन त त्यो त हेरफेर हुन्न होला नि त।
हो, त्यही त, लहरो तान्दा पहरो चाहिँ थर्किने त्यो देखिसकेपछि गृहमन्त्री सुधन गुरुङको जागिर गयो भन्ने कुरा छ कि।
होइन बाबु, अलिकति यस्तो कुरा गर्ने भने अलिकति समष्टिमा गर्नु पर्यो होइन। जस्तो उदाहरणको लागि अब जुन जगमा उभिएर भाइले कुरा गर्दै हुनुहुन्छ त्यही जगमा सांसद भएको होइन त्यो विश्वराज पोखरेल भन्ने हो कि होइन? 7 करोड मागेको थियो मलाई भनेको छ होइन त उसले, मलाई 7 करोड मागेको थियो भनेको थियो होइन त।
आर्जुले मलाई 7 करोड माग्यो।
4जना साथीलाई पछाडि पारेर 1 नम्बरमा आउँदा उनले कति बुझाएका थिए भन्न सक्छन् त? यस्ता फटाको कुरा नगर्नु के बाबु, नेपालीहरू मूलत फटा हुन् के। हामीले यसलाई रोक्नुपर्छ, हाम्रो यो आनी बानी गलत छ, हामी आधिकारिक हुनुपर्छ। त्यो पोखरेलको त्यसले 4जना लात हानेर एआइजी भएको हो कि होइन? उसले आइजी हुने बाटो त्यहाँबाट बनाएको होइन?
त्यही देखियो।
त्यस्ता जहाँ अधिकृत हुन्छन्, तपाईँ सुधन गुरुङको के कुरा हेर्नुहुन्छ, साहुहरूको के कुरा हेर्नुहुन्छ? जस्तो विनोद चौधरी, यिनीहरूभन्दा ठुलो उद्योगी होला होइन त ऊ। विनोद चौधरीलाई त्यहाँ लैजानेको हो त? कहिले मधेसवादीबाट भएको छ, कहिले एमालेबाट भएको छ, कहिले काङ्ग्रेसबाट भएको छ, हो कि होइन? ल भन्नुहोस्।
हो
त्यसपछि जे गरे पनि हुन्छ भन्ने भयो। यी व्यापारीहरूले जे पनि गर्न थाले। जस्तो दुर्गा परसाईलाई सम्बन्धनको लागि 13 वर्ष लड्काउने यो अदालत होइन?
हो
अनि त्यो दुर्गा परसाईसँग बसेर मार्सी भात खानेहरू यिनै फटाहरू होइनन्?
हो।
यो यदि साँच्चै यो कुरामा तपाईँ सूचना लिन चाहनुहुन्छ भन्ने चाहिँ म यो विश्व पोखरेलको उहीँ सुन्थेँ क्या, आर्जुले मलाई 7 करोड मागिन्, आर्जुले मलाई 7 करोड मागिन्, अनि एआइजी हुँदा चाहिँ कति बुझायो त उनले? उनको अनुहारै हेर्दा थाहा हुन्छ उनी आइजी हुन लायक हुन् कि होइनन् भनेर। त्यस्तालेसम्म त्यो देशलाई मिसलिड गरे के बाबु। धेरै गलत मान्छे हुन् नेपालीहरू। हामीले यो सुधार्नुपर्छ, होइन भने हाम्रो भविष्य सङ्कटमा पर्छ।
तर अब जे भयो नि, जनताले मत त तिनैलाई दिए, जनताले तिनैलाई निर्वाचित गराएर पठाएका छन्। आज 2/3 नजिक सरकार छ होइन, 2/3 नजिक भएको सरकारको चाहिँ मूलत एजेन्डा बनाएर अगाडि बढिरहेका छन् नि त। केही होला भन्ने अपेक्षा त देखियो नि डाक्टर साहब। कर्मचारीले महिनामा दुईचोटि तलब पाउने वर्षौँदेखि, ल हेर्नुहोस् त, लाइसेन्स जनताले एउटा लाइसेन्स 4 वर्ष 5 वर्षमा पनि हामीले नपाउने हुन्छ र यही देशको नागरिकले? तपाईँले लाइसेन्स बनाउनु भएको 5 वर्षपछि तपाईँको हातमा पऱ्यो भने त्यो जस्तो दुर्भाग्य के हुन्छ?
होइन,
एउटा कागज दिएको कागजको भरमा। तर यो सरकार आउने बित्तिकै जादुको छडी त चलाएन नि डाक्टर साहब, तर एकै दिनमा पाउने बनाउन नि त मिल्दो रहेछ नि त। त्यही मेसिनले, त्यही अघिल्लो सरकारले ल्याएको मेसिनले किन त्यसरी रोकिन्छ?
यसो गरौँ न त, त्यो गर्ने को हो त? त्यो ठ्याक्कै रोक्ने को हो त?
कर्मचारीले सोद्धाखेरि पहिलाका नेताहरू भन्छन्।
होइन, विश्वराजको कुरा गर्ने भने त होइन भन्ने बुझिन्छ। 7 करोड मलाई भनेको छ होइन, ऊ पनि त कर्मचारी हो, यस्तै त हुन्छन् कर्मचारी भने। ठ्याक्कै अगाडि ल्याएर भनौँ न त कसले यस्तो गराउँथ्यो भनेर। ल त्यो चाहियो, यो गर्ने को हो त? ल यसरी हुँदैन क्या बाबु, यो देश सिद्ध्याउने कुरा हो यो।
होइन, हिजो सिद्धिएको अवस्था त तपाईँले मान्नुहुन्छ नि, आज कसले के गर्यो भन्न खोजिनँ कि हुँदो त रहेछ नि, 7 दिनमा या के अरे एक दिनमा पनि काम हुँदो रहेछ, यत्रो समय वेटिङमा बसेको काम भने त एक दिनमा हुँदो रहेछ भन्ने त देखियो नि। भन्नु
होइन, त्यो गौण कुरा भयो, त्यो रोक्नेको तिनीहरूलाई दण्ड गर्ने कि नगर्ने भनेको हो, पहिला त्यो गर्नु पर्यो।
गर्नु पर्यो, छानबिन गर्नु पर्यो।
यहाँ चाहिँ उद्यमीहरूबाट थालियो क्या, यहाँ राजनीतिज्ञहरूबाट थालियो, त्यो कुरा पुष्टि हुन सकेन।
भनेको कर्मचारीलाई पहिला सुरु गर्नु पर्यो।
नो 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 नो, घटनामा जहिले पनि कारण महत्त्वको हुन्छ, हामीले देखेको परिणाम मात्रै हो। कारण के हो त? ल, जस्तो ओलीहरूलाई धरपकड भयो, रमेश लेखकलाई धरपकड भयो, दीपक खड्कालाई धरपकड भयो, हो कि होइन? किन धरपकड गरेको पुष्टि भयो त? किन धरपकड गरेको उनीहरूलाई? अब के हुन्छ भने भोलि, अब यो तपाईँले दुई तिहाई के के भन्नुभयो, यो त सदाकालको लाइसेन्स त होइन, फेरि यिनीहरू आउँछन्, फेरि कथा दोहोरिन्छ।
छैन छैन छैन,
भनेपछि हाम्रो परिपाटी के भयो त? अब
सधैँ हामी तलै।
सधैँ हामी लडिरहनु। जस्तो यही अदालत होइन, कहिल्यै फैसला गर्दैन थियो रवि लामिछानेको, अहिले के गर्दै यिनीहरूकै पालामा होइन। हिजो किन यो गरिन्छ, किन नभने त यो यिनीहरूले नै? कुन चाहिँ न्यायाधीशले रवि लामिछानेको त्यो सदस्यता वैध कुन चाहिँ न्यायाधीशले भनेको थियो भन्नु त? हिजो किन भएन त? फेरि निलम्बन गरे होइन यिनीहरूले, किन गरे त हिजो?
हिजो त दर्तै गरेन नि।
अनि किन नगरे त हिजो? ती चाहिँ फटाउन्। त्यहाँ पहिला चाहिँ हामीलाई सूचना चाहिन्छ
भनेको न्यायालयदेखि लिएर कर्मचारीदेखि लिएर यी जुन जुन ठाउँ छ त्यो चाहिँ पहिला रिफर्मेसन हुनुपर्छ भन्ने हो।
होइन, पहिला के हो फोरफार गर्नु पर्यो। त्यो फोरफार भएको विषयलाई देशको नियम कानुनले कसरी चाहिँ सम्बोधन गर्ने, के व्यवस्था छ त्यहाँ, त्यो अनुसार उसलाई केरकार गरेर चाहिँ कानुनको अगाडि उभ्याउनु पर्यो। यो विश्वराज पोखरेल जस्तो होइन, मलाई 7 करोड माया थियो यो होइन, यो कर्मचारीको पनि त्यही कुरा होला, नगर्नु है भन्दै थियो होला मन्त्रीले, भोलि त्यसो भन्दैला, अनि के हुन्छ? जहाँ डिआइजी लेभलको मान्छे यस्तो हुन्छ बाबु, तपाईँ जवानबाट के आशा गर्नुहुन्छ भन्नु त? ल, अब उसलाई ल्याएर
ठिक छ डाक्टर साहब, तपाईँले भनेको कुरा त्यो पनि गलत हो। उनले 7 करोड मलाई मागेको छन्, भएको कारण मैले 7 करोड दिइनँ, म यो मेरो नैतिकताले दिन मानेन, मैले त्यो कारण आइजी बन्न पनि भनेका छन् होइन। तर माग्ने त रहेछन् नि भन्ने पनि त बुझ्यो नि, त्यो कुरा त बाहिर आयो।
होइन त्यो बा चरित्र हत्या हो कि? जस्तो हिल्टन होटलको कुरा, तपाईँ जस्तै पत्रकार होइन यो चाहिँ, हजुर
तर उनले त सफाइ पाए, उनले त होइन भन्ने प्रमाणित भयो, सफाइ पाए पत्रकारले।
होइन आयो होइन, के चाहिँ तथ्य हो त त्यसो भने?
त्यही त, अब त्यो त्यही छानबिनमा अगाडि बढ्यो फेरि अहिले हिल्टन।
हो। अनि त्यसो भोलि हो भन्ने भयो भने क्षति त भइसक्यो नि त। जस्तो एउटा पत्रकार, तपाईँ जस्तै पत्रकार झापामा कुनै कति 20 केजी सुन फेला पऱ्यो भन्यो होइन, एउटा लुते मेयर, त्यो मेयरलाई म पनि चिन्थेँ, बिचरा माग्ने जस्तो थियो, त्यो धनी हो, तर धन मात्रै भएर हुँदैन नि, धनलाई उत्पादनमा हाल्यो भने मात्रै धनी भइन्छ, धनलाई यथास्थितिमा राख्यो भने त धनी भइँदैन।
धनी हुन्छ
त्यस्तो खालको धनी हो त्यो मान्छे, 20 केजी सुन फेला पऱ्यो भन्ने एउटा पत्रकार होइन।
कहाँ 60 केजी।
अनि जुन देशमा यस्ता पत्रकार हुन्छन्, त्यस्तो प्रहरीको अधिकृत हुन्छ, बालेन शाहले भने जस्तो प्राध्यापक हुन्छ, हरामी देशद्रोही, अनि त्यो देशमा के हुन्छ ल भन्नु त? पढ्न भनेर यहाँबाट अमेरिका जाने, उहाँ मोमो पसाएर चलाएर बस्ने, 5 वर्षको तलब यहाँ खाने, अनि उतै भासिनेलाई प्रोफेसर, त्यस्तो पनि प्रोफेसर हुन्छ। त्यस्ता मान्छेले गर्दा आज यो देश यस्तो भयो। हाम्रो पासपोर्टको के भेल्यु छ आज? जाउँ त अन्तर्राष्ट्रिय भ्रमणमा हामीहरू
बिजोग छ नि,
नेपाली भन्ने बित्तिकै एउटा फटा आयो भने जस्तो इमेज बन्छ, सबै नेपाली फटा हो र?
होइन।
यिनीहरूले गर्दा आज हामी बदनाम भयौँ नि त। तस्करी गर्ने, माइनर एजको बच्चाहरू मार्ने, प्रहरी भएर कालो धन्दा गर्ने, कुन चाहिँ प्रहरी अधिकृत छैन जो जेलमा गएन भनौँ न? विश्वराज पोखरेलले कुन चाहिँ जेलमा गएको छैन ल भनौँ त मलाई? डिबी लामा गएको छैन, रमेश ठकुरी गएको छैन, कुन चाहिँ गएको छैन? जसले जसले पैसा दिएको छ उनीहरू पद किनेर सांसद भएका छन्, यिनीहरूले टिकट पाएका छन्, जनताहरू चाहिँ यिनीहरूद्वारा यही भयो नि त हिजोदेखि।
लुटिएका छन्। अब यो संयन्त्रलाई परिवर्तन गर्न चाह्यो भने त हुन्छ भन्ने देखियो नि डाक्टर साहब। अहिले मैले भन्न खोजेको यहाँ जाँदैछु, कर्मचारी तन्त्रको त्यो अवस्थालाई पनि अहिले सुधारको बाटोतिर देख्न सकिन्छ। जस्तै म भन्दैछु, कर्मचारीले अहिले 7 दिनमा तलब पाउने भए, 7 दिन या 14 दिन, 14 दिनमा, सरी 14 दिनमा तलब पाउने भए।
महिनामा 2 चोटि तलब खान पाउने भए। त्यति मात्र होइन, हप्तामा 2 दिन बिदा पनि पाए। 2 दिनको हिसाबले उनीहरू 9-5 काम गर्ने भयो। यो नयाँ नियमले कर्मचारीहरू दुखी त देखिएनन् डाक्टर साहब, काम पनि मरिन्जेल गरिरहेछन् क्या। अहिले जानु सिंहदरबार जानु, तपाईँ हामी हाम्रो काम हाम्रो फाइल 1 मिनट पनि रोकिन्न, तुरुन्तै काम पनि त हुन्छ नि डाक्टर साहब।
त्यसरी हुँदैन। हिजो किन रोकेर राखे, यो क्षतिपूर्ति दिनुपर्छ। तिनीहरूलाई त उत्तानो टाङ लगाएर तलबाट तातो सन्काउनुपर्छ, यदि तपाईँले भनेकै हो भने।
भइरहेछ अहिले त साँच्चीकै भइरहेछ काम।
होइन, म त पत्याउँदिनँ नेपाली यति चाँडै बदलिन्छ भनेर। राजेन्द्र लिङ्गदेनको मैले सुनेको थिएँ, केही फरक परेको छैन।
होइन, काम राजेन्द्र लिङ्गदेनले भनेको चाहिँ उहाँले अझै बुझ्नु भएन सायद, लाइसेन्स पो तुरुन्तै आएन भन्ने कुरा हो उहाँले भन्नुभयो, तर लाइन त बस्नु परेन पनि भन्नुभयो नि त उहाँले।
अँ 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 होइन, लाइन किन नबस्ने? लाइन त बस्नुपर्छ। लाइन बस्न
होइन, उहाँ ठुलो मान्छे भएर बस्नु परेन होइन कि नागरिकै होइन।
के को ठुलो मान्छे भने?
हजुरले त्यही भएर म कुरा क्लियर गर्दैछु, अहिले लाइन बस्नु पर्दैन, अहिले छिटो काम हुन्छ भन्न खोज्नुभयो, तर लाइसेन्स छिटो आएन भन्ने कुरा उहाँले गर्नुभयो।
अँ अँ अँ
उहाँले के बुझ्नु भएन भने फेरि लाइसेन्स त प्रक्रियात्मक रूपमा त आफूले पनि त त्यो अनुसारले ल्याउनु पऱ्यो नि भन्ने कुरा नै हो नि।
होइन, बुझेँ त त्यो तहको मान्छे नै कुरा नबुझिकन समाज हाँक्छ भने अनि कसरी हुन्छ त यो देशमा? त्यस्तो मान्छेले मैले कुरा बुझिनँ भन्न पाइन्छ?
त्यसको स्पष्टीकरण दिएका थिए सञ्चार मन्त्रीले, खास भएको यो हो, उहाँले त्यो प्रक्रिया अनुसार उहाँ जानु भएन, त्यो कारणले उहाँलाई ढिलो भयो भन्ने कुरा छ।
त्यस कारण म अझ भन्छु, म अझ के भन्छु भने लाइन बस्नु परेकोमा लाइन नबसी दुनियाँमा काहीँ केही पनि हुँदैन बाबु।
होइन, हामी ठुला देशहरूमा पनि लाइनै बस्छौँ, तर कति बस्ने भन्ने कुरा हो।
अनि
बिहानदेखि बेलुकासम्म लाइन बसेर पनि अन्तिममा आज सकिनँ है भन्यो भने के हुन्छ डाक्टर साहब सोच्नुहोस्।
अनि त्यसमा टोकन सिस्टम बनाउनु पर्यो।
हो,
टोकन जस्तो आजभोलि तपाईँ डाक्टर कहाँ जानुहोस्, त्यहीँ सिधीपोलीमा जानुहोस्, तपाईँ लाइनमा बस्नु पर्दैन, सोफा राखिदिएको हुन्छ अगाडि, तपाईँ टोकन लिनुहोस्, बोलाउँछ मेसिनले बोलाउँछ, तपाईँले पनि बोलाउनु पर्दैन, मेसिनले बोलाउँछ, आफ्नो लाइनमा तपाईँ जानुहोस्।
पर्दैन, बोलाउँछ जाने, मेसिनले बोलाउँछ।
तर तपाईँ अस्ति म एउटा अस्पतालमा गएको थिएँ, त्यहाँ नम्बर आउँदो रहेछ, त्यहाँ नम्बर पर्खेर बस्यौँ, हामी दुईजना थियौँ बाहिर बस्यौँ।
हो
सामान्यतया 5 मिनट 7 मिनट एउटा कस्टमरको हुने, 20 मिनट भइसक्यो आउँदैन, 5 को 5, 5बाट 6 7 8 हुँदै हुँदैन, के भएको रहेछ भनेर भित्र गएको त 7 जना मान्छे अघि छिरिरहेका रहेछन्।
हो
यस्ता मान्छे भए ठाउँमा त्यस कारणले हामीले सिटिजनरी पनि विकास गर्नु पर्यो, हाम्रो चाहिँ संस्कारमा पनि बदलाव आउनु पर्यो र यसमा तलमाथि गर्ने चाहिँ दण्डित हुनु पर्यो, त्यसपछि मात्रै परिवर्तन हुन्छ।
हो,
जस्तो तपाईँले भन्नुभयो तलब इत्यादि, आजसम्म एक महिनामा मात्रै तलब, मैले जीवनभर एक महिनामा तलब खाएँ त के फरक पर्यो? हाम्रो सिस्टमै यही हो। 2 दिन छुट्टीको कुरा पनि मैले देखिरहेको थिएँ हस्पिटलमा, 2 दिन छुट्टीले गर्दाखेरि उहाँ बिरामीहरूको अनि यसरी 2 दिन भयो फलानु काम ठगेर चोरी गरेर त्यस्तो नै हुन्छ।
हस्पिटलमा असर पर्यो।
अझ थप्नु हाम्रो जस्तो मुलुकको कुरा गर्ने भने, जस्तो मैले सुनिरहेको थिएँ त्यति बेला रुसका नेता, ठुला नेता लेनिनको मृत्यु भयो। मृत्यु भइसकेपछि सर्वहारा वर्गका महान नेता लेनिनको मृत्युको दुःखद घडीमा 1 मिनट कारखाना बन्द गर्ने, सिर्फ 1 मिनट।
नेपालमा त त्यस्तै भएर 7 दिन हुन्छ।
यहाँ एउटा राजा मऱ्यो भने 15 दिन छुट्टी हुन्छ।
हो,
त छुट्टी महत्त्वपूर्ण कुरा होइन नि त। काम त अझ मैले त अझ गराउनुपर्छ यिनीहरूलाई, तर सेवा गरेपछि मेवा पाउनु पऱ्यो नि त,
पर्यो पर्यो पेन्सन
भरपर्दो तलब दिनु पऱ्यो, सुविधाहरू दिनु पऱ्यो।
भ्रष्टाचार गर्न नसक्ने गरी तलब हुनु पर्यो क्या।
तलमाथि भयो भने त्यसलाई टुन्खेलमा ल्याउनु पऱ्यो। मेरो चाहिँ माग त्यो हो।
जेलमा नै सिधै टुनी खेल
जस्तो बाहिर के छ त ल, बाहिरको कुराहरू सुन्ने होइन, अङ्ग्रेजी बोल्ने यिनीहरू हार्वर्ड पढेर आएको भन्छन्, हार्वर्डै पढ्नुपर्छ र जान्ने ज्ञानी हुनुको लागि, तर यिनीहरूमा त्यो अन्धविश्वास छ, त्यति यिनीहरूमा दासत्व छ यिनीहरूको मानसिकतामा। अङ्ग्रेजी बोलेपछि मात्रै ठुलो भइन्छ, सुट लगाएपछि मात्रै भलाद्मी भइन्छ, यो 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 चिर्नुपर्छ हामीले, होइन?
महान भइन्छ, बलात्मी भइन्छ।
अब त्यसो भएको हुनाले अब उनी बाहिर चाहिँ कस्तो छ त भन्दाखेरि, कुनै कसैले पनि, अघि पनि म भन्दै थिएँ, सबभन्दा ठुलो इज्जत कसको छ भन्दा जसले सबभन्दा बढी चाहिँ ट्याक्स तिर्छ, जसले सबभन्दा बढी चाहिँ रोजगारी दिन्छ। अब यहाँ चाहिँ ठुलो हुने कायदा के छ ल भन्नु त? यहाँ नेता हुने कायदा के छ, मन्त्री हुने कायदा के छ, राजदूत हुने कायदा के छ? समस्या त त्यो हो नि त। जबसम्म यो कुरामा सुधार आउँदैन तबसम्म यो महिनाको 2 दिन तलब, 2 दिन छुट्टी फलानुबाट मलाई तात्विक कुरा होला जस्तो लाग्दैन मलाई।
त्यो बाहेकका जस्तो तपाईँले जुन देख्नु भएको हो, कम्युनिस्ट सरकार पनि तपाईँले राम्रोसँग हेर्नुभयो, अझ दुई दुई पटक कम्युनिस्ट भनौँ न, एक समय एमाले पनि देश चलायो र माओवादीले पनि देश चलायो राम्रोसँग, मतलब सबै राम्रो मत पाएर भन्न खोजेँ।
अँ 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 अँ।
र काङ्ग्रेसले त पटक पटक देशको चाहिँ सरकारको चाहिँ सत्ता सञ्चालन गर्दै पनि आयो। यो हिसाबले अहिले नयाँ भनाउँदाहरूको पनि आगमन भयो। यो हामीले यति छिटो विश्लेषण गर्नुपर्ने आवश्यकता त थिएन, तैपनि यो देखिएको वातावरणलाई तपाईँले चाहिँ कसरी निहाल्नु भएको छ?
अब मैले चाहिँ 100 दिनको लागि हाम्रो सरकारप्रति अन्ध समर्थन छ भनेको छु मैले चाहिँ।
हो,
मेरो पोलिसी चाहिँ त्यो हो, म 100 दिन हेर्नेपट्टि छु होइन। अब बोलिहाल्ने सन्दर्भको कुरा आइसकेपछि चाहिँ अलिकति बोल्नै पर्दाखेरि जस्तो यही बिचमा दुईजना मन्त्रीहरू आफ्नो चाहिँ अब आफ्नो कारणले भन्नु पर्यो, उनीहरूको आफ्नो असक्षमता, उनीहरूको अयोग्यताले भन्नु पर्यो।
फ्यालिए।
यो दुर्भाग्यको कुरा हो। यति पनि व्यवस्थापन गर्न नसक्ने भनेपछि प्रश्न त गम्भीर रूपमा उठ्यो नि त। यो दुर्भाग्यपूर्ण कुरा हो, यस्तो नहुनु पर्थ्यो। यसले चाहिँ के देखायो भनेदेखि एकपल्टको नेपाली सधैँभरिको नेपाली, मैले चाहिँ त्यसरी देखिरहेको छु। यो बेनिफिट उनीहरूलाई थिएन।
जस्तो राइट टु रिकल बेठिक लाग्यो राजसभाको, भनेको उसलाई अलिकति सच्चिन चाहिँ दिनु पर्थ्यो भन्ने हो कि यो यही चाहिँ ठिक छ?
होइन होइन, राइट टु होइन होइन त्यस्तो होइन, होइन होइन त्यस्तो होइन।
फेरि
यो किन भयो चाहियो मलाई, कारण चाहियो। यो परिणाम हो, केही न केही कारण त छ, के कारण हो त?
त्यसकै लागि छानबिन सुरु भयो
होइन, अब त्यो पनि थाहा पाउँदैन। छानबिन मलाई राखेर छानबिन गराउनु न, आफै धामी आफै बोक्सी, त्यस्तो हुन्छ? मलाई राख्नु न एकचोटि छानबिन गर्न, म कोर्रा लाएर निकाल्छु कि यिनीहरूले के गरेको थियो भनेर। आफै धामी आफै बोक्सी हुन्छ? उनीहरू नै बिगार्ने, उनीहरू नै छान, हाम्रो यो मुसा मन्त्रीको जस्तो त्यसरी हुँदैन।
भनेको सुधन गुरुङ फेरि गृहमन्त्री हुन सक्छन् मुसा मन्त्री जस्तै भनेर।
त्यो अब नेपालको संस्कार हेर्नेमा त हुन्छन्, तर त्यता म गइनँ। मलाई के चाहियो भने त्यहाँ माथि भएको कुरा के हो। त्यो अर्को ठाकुर कि सिंह भन्ने एकजना थियो, पहिलो राजीनामा दिने, उनको के हो, यिनको के हो, किन हो, किन यसले अस्थिरता हुन्छ, यसले अन्यलता थपिन्छ। अब बल्ल बल्ल सुधन गुरुङले एउटा ट्र्याक दिन खोजिरहेको थियो, अब त्यो त फेरि डिजल्भ हुने भयो,
हो हो,
अब अर्को ल्याउनु पर्ने भयो, अर्को स्टाइलले गर्ने होला, फेरि डिजल्भ हुन्छ। अनि त्यो धान्ने कसले त?
हिजो सरकार फेरिरहन्थ्यो, अहिले मन्त्री फेरिरहने भयो कि
अब जे भने पनि कुरा त्यही हो, नीतिगत निरन्तरता चाहियो हामीलाई।
कुरा त्यही भयो।
जस्तो अब प्रहरी अधिकृतहरू के भन्छन् आज आएर, यो विश्वराज पौडेलको मात्रै कुरा हो र? त्यसो भने नवराज सिलवालमाथि के भएको थियो त हिजो?
अन्याय भएको थियो नि,
अब हेर त त्यो,
अदालतले एउटा निर्णय गर्यो, फेरि त्यो निर्णय अनुसार पनि कार्यान्वयन भएन नरसिंहको केसमा।
ल हेर त ल हिजो। त्यसकारण यस्तो ख्याल भ्रष्ट कर्मचारीहरूले, भ्रष्ट न्यायाधीशहरूले गर्दा, बेइमान राजनीतिज्ञहरूले गर्दा आज हाम्रो देश बदनाम हो नि त। अब यिनीहरू त अब ऊ नक्कली चाहिँ पर्वतारोही खडा गरेर पनि माल कमाउने मान्छे यिनीहरू, यस्ता मान्छे भन अनि
मान्छे बेच्दो रहेछन् हेर्नु न, बिरामी नक्कली बनाउने खाइदिने, फेक रेस्क्यु गर्ने खाइदिने।
गर्ने, अनि यस्ता मान्छे हुन् यिनीहरू। यस्ता मान्छेको भ्रमको पछाडि हामी लाग्यौँ भने यिनीहरूले हामीलाई पनि मिसलिड गर्छन्।
तर त्यो कुरा त डाक्टर साहब बिस्तारै खुल्न थाल्यो नि। हेर्नुहोस् न, हामीले नयाँहरूको त त्यो अनुभव त बिस्तारै लिन त खोजेका थियौँ नि। को को रहेछन् त माफिया भन्ने पनि देखियो, को को रहेछन् त जस्तो यो देशको हो, तपाईँले जहिले पनि भन्ने हुन्थ्यो नि यो मेन स्ट्रिम भन्ने यो ठुला मिडियाहरू त्यसै चलाएको छैन, छानबिन हुनुपर्छ भन्नुभएको थियो नि। यसपटक त लिस्टै आयो डाक्टर साहब, हेर्नुहोस् त 2 दर्जनभन्दा बढी मिडिया हाउस त माफियाको पैसाबाट चलेको रहेछ। या उनीहरू पनि जसरी सुधन गुरुङलाई दोष लगाइरहेका थिए, ए यसले चाहिँ यो दीपक भट्टलाई लगानी गरेर चाहिँ यो चल्यो भनेर भनिरहेका थिए, लास्टमा उनीहरू पनि त्यही प्रिमियर सेयर लिएर त्यही दीपक भट्टकै सेयर किन्ने व्यक्ति रहेछन्।
अब यस्तो हुन्छ क्या भाइ, अब यो लिटल
भनेको मैले भन्न खोजेको यी चिजहरू जस्तो कोही चोखा रहन्छन् भन्ने पनि त देखियो नि डाक्टर साहब।
यो चाहिँ एकदमै गौण कुरा छ। लिटल नलेज is dangerous भन्ने एउटा अङ्ग्रेजी उखान छ होइन।
हो
हामीले समाजलाई साङ्गो पाङ्गो र समष्टिमा बुझ्नुपर्छ। मैले अनेकचोटि भने यो समाजमा भ्रष्टाचार चाहिँ इस्यु हुन सक्दैन, किनभने यो समाजै भ्रष्ट हो। तर तपाईँको नजरमा म भ्रष्ट, मेरो नजरमा तपाईँ भ्रष्ट, यति मात्रै फरक हो।
हो,
हुन चाहिँ हामी जम्मै भ्रष्ट समाजका अङ्गहरू हौँ।
किनभने हामी अलिक पर गएर 5 मिनट कुर्न सक्दैनौँ, बरु त्यसलाई 5 रुपियाँ बढी पैसा दिएर छिटो काम सिद्ध्या भन्छौँ नि, त्यो पनि एक खालको।
होइन, त्यो त मानवीय कमजोरी हो। सबै मान्छे एउटा सिस्टम बस्यो भने, जस्तो बाहिर कस्तो रहेछ भनेदेखि, जस्तो लाइसेन्सको कुरा गरौँ न, मोटरको लाइसेन्सको कुरा गरौँ, तपाईँलाई एकचोटि, दुईचोटि, तिनचोटि, चारचोटिसम्म तपाईँलाई मौका दिन्छ। त्यसपछि तपाईँले 6 महिनाको लागि त्यो लाइसेन्स तपाईँको स्थगन हुन्छ। हाम्रो एउटा साथी थियो लन्डनमा, गाडी चलाउने क्रममा चाहिँ ऊ पक्राउ पर्यो। ऊ पक्राउ परिसकेपछि उसलाई चाहिँ तिमीलाई म यो चाहिँ छुट दिएँ, प्रहरीले स्टिच गरिदिने कुरा भयो। स्टिच गरिदिने कुरा भएपछि मलाई अर्को कुनै एउटा सुध्रिने उपाय दिनु पर्यो, मेरो स्टिच चाहिँ गरिदिनु भएन भनेर उसले जिद्दी कसिसकेपछि यसको लागि एउटा मात्रै उपाय छ। के उपाय छ भन्दा म यो अदालत पठाइदिन्छु। विषय अदालतमा गयो। अदालतमा गएपछि त्यहाँको अदालतको सिस्टम के छ भने कुनै पनि कुरा आफू भन्न पाइँदैन, लयरले भन्नुपर्छ। अब त्यहाँ गइसकेपछि उसले के गर्यो भन्दाखेरि किन यस्तो घटना भएको थियो त भनेर जजले सोध्यो। जजले सोध्यो, मैले गल्ती गरेको होइन, पुलिसले ममाथि दोष लगाएको हो भन्थ्यो। वकिलले उसलाई तान्यो। वकिलले उता तानेर उसलाई के भन्यो भनेदेखि यो तेरो नेपाल होइन, तेरो देशमा मात्रै पुलिस पनि चोर हुन्छ, वकिल पनि चोर हुन्छ, पत्रकार पनि चोर हुन्छ, न्यायाधीश पनि चोर हुन्छ भन्ने मान्यता छ। हामी कहाँ त्यस्तो हुँदैन, पुलिस चोर हुन्छ भनेर न्यायाधीशले मान्दैन। त्यस कारणले मैले गल्ती गरेँ, गल्ती बापत मैले माफ पाए हुन्थ्यो भन्ने तर्क आधारमा कुरा गर भनेर सिकायो उसलाई।
ए अँ
अनि उसले फर्केर आएपछि मैले बिराएँ भन्यो।
ए
न्यायाधीश हाँस्यो, यसलाई वकिलले मन तर्यो भन्ने पर्यो,
किनभने अगाडिसम्म पुलिसले दोष लगाइरहेको थियो उसले।
लगाइरहेको थियो। अब यहाँ तपाईँ आउनु भने सबै चोर हुन्छन् भन्ने मान्यता छ। विश्वराजले जति नै मलाई चाहिँ 7 करोड मागेको भने पनि मेरो विचारमा उनी जम्मै प्रमोसन पैसाबाट भएको छन्। मिलिट्रीको अफिसर पनि यहाँ मिलिट्रीमा एउटा घटना घट्यो। एउटा मान्छे 1 फिट होचो तालिममा खडा भयो, त्यहाँ लेफ्टिनेन्टको तालिम थियो उति भद्रकालीमा। पर हेर्दाखेरि सिँगै एउटा मान्छे 1 फिट होचो छ, तालिम दिने मान्छे छक्क पऱ्यो त्यसलाई देखेर। तेरो हाइटको मान्छे त हुनै नसक्ने त कसरी यहाँ आइपुगिस् भन्यो। 15 लाख रुपियाँ खुवाएर ऊ त्यहाँ गएको थियो। त्यही मान्छे पछि मैले कमान्डर इन चिफ हुने बेलामा रक्षा मन्त्रीले 20 करोड माग्यो भन्छ, कसले पत्याउने त्यो कुरा? साँच्चै नेपाली समाजलाई बुझ्ने हो, त्यो खालको समाचार सम्प्रेषण गर्ने हो भने बाबु लु पत्रकार कसरी हुन्छ यो देशमा भन्नु त ल मलाई। त्यति बेला जनार्दन दाईले एउटा लेख लेखेको थियो, जब मान्छे राजनीतिमा असफल भयो भने दुईवटा बाटा हुन्छन् अरे,
एउटा पत्रकारिता
एउटा पत्रकार, अर्को वकिल।
वकिल न
म पत्रकार भएँ भनेको छ। जनार्दनको नाम सुनेको छ अहिले? छ सुनेको जनार्दनको नाम सुनेको?
अलिक कन्फ्युज भएँ।
साप्ताहिक मञ्च भन्ने त्यति बेलाको पत्रकार, एकमात्र विरोधी पत्रकार भनेको पत्रिका भनेको साप्ताहिक मञ्च थियो। पछि त्यो साप्ताहिक विमर्श भयो, पछि त्यो साप्ताहिक विमर्श भयो, त्यसको सम्पादक ऊ थियो।
ए साप्ताहिक विमर्श चाहिँ यहाँ मलाई। हजुर
उनी समय समय भन्ने सन्दर्भ लेख्थे।
ए हजुर
नेपालमा कोही पनि, मेरो विचारमा कोही पनि प्रोफेसन छैन होला, कोही पनि। मैले त प्रोफेसनल मान्छे देखाएको छैन नेपालमा। यी 12 भाइ भने पनि तिनै हुन्, 13 भाइ भने पनि तिनै हुन्, सबके सब चोरे भन्छ नि हिन्दी सिनेमामा।
हजुर।
जति मैले नेपाली समाजलाई चिनेको छु त्यो त्यति नै हो। नन प्रोफेसनल, गफाडी, गजडी मैले नेपालीलाई चिनेको चाहिँ त्यहाँ हो। हामीले प्रोफेसनल हुनैपर्छ र राइट म्यान राइट प्लेस हुनैपर्छ, रिवार्ड एन्ड पनिसमेन्ट हुनैपर्छ, नत्र भने केही पनि काम छैन। त्यो पत्रकार भन्ने बहाना मात्रै
यो अलि अब ठ्याक्कै प्रतिशोधको कुरा पनि तपाईँले निकाल्न खोज्नु भएको थियो, अहिले धरपकड भन्नुभएको थियो।
हो।
तपाईँको नजरमा अहिले पनि लेखक ओली माथि चाहिँ एक चरणको प्रतिशोध भएको हो भन्ने हो?
होइन, प्रक्रिया पुगेन। प्रक्रिया नपुगिकन उनीहरूमाथि चाहिँ धरपकड गरियो। यहाँको चलन के छ भने पहिला पकडेर चाहिँ हिरासतमा लगेर कुखुरो बनाउने, भाटे हान्ने, त्यसपछि तहकिकात गर्ने।
बल्ल अनुसन्धान गर्ने,
गलत भयो नि त। पहिला तहकिकात गर्ने,
उनका अरू फाइलहरू खोज्ने।
तपाईँले गल्ती गरेको भन्ने कुरा पुष्टि भइसकेपछि तपाईँमाथि हात हाल्ने, त्यहाँबाट उम्किन नदिने।
नेपालमा त त्यो सिस्टमै रहन्छ नि, बल्ल पहिला पूर्वपक्षमा लर थुनामा हाल्छन्, त्यसपछि
त सिस्टम छैन र त हामीले नयाँ ल्यायौँ त। यिनै 7 करोडहरूले गरेको यो, यी 7 करोडहरूको कामै यही हो, यिनीहरूले गर्दा यस्तो भएको। तपाईँ भन्नुहोस् न, अदालतमा आजसम्म 98% अभियुक्तले न्यायालयमा गएर आफ्नो बयान फेरेको छ। किन फेरेको भन्दा पुलिसले मलाई कुटेर यो गर्नु बाध्य गरायो भन्ने छ। 7 करोडको स्रोत त्यही हो।
किनभने एउटा कुरा हुन्छ
होइन होइन, गोदेपछि त नमारे पनि मैले मारेँ भन्नु परिहाल्यो नि, नङमा घोच्छ पिनले, त्यसपछि हात उठाउनु पर्यो।
मान्छेले परे परे
अदालतमा गएपछि त न्यायाधीशसँग त डन्डा हुँदैन।
हुँदैन।
के भयो बाबु भनेपछि यस्तो यस्तो भयो, अनि तिम्रो यो पुलिसको बयान हेर्छ, एउटा पनि मिल्दैन। अनि यहाँ त यस्तो छ नि त, किन यहाँ यस्तो भनेपछि मलाई धेरै नै टर्चर भयो, मैले खप्न सकिनँ। यी 7 करोडहरूले गरेको यही होइन आजसम्म।
हो,
अब दुर्भाग्य यो देशको, तिनीहरू त्यहाँ रिटायर भएपछि हाम्रो राजनीति गर्न आइपुग्छन् र मन्त्री हुन्छन्। हामी हो भने वाह वाह गरिदिन्छौँ।
छिटो स्वीकार्छौँ।
त्यसकारणले जस्तो कहाँ बिग्रियो त कुरा भन्दा, जहाँबाट उहाँ निर्वाचित भएर आउनुभयो त्यहाँ पनि त रासोपाको मान्छे थियो होला, उसको घाँस काटेर उनीहरूलाई टिकट दिने कुरा भयो। अब नवराज सिलवाल त्यहाँबाट निर्वाचित भएर त्यहाँ पनि त एमालेको थियो होला, 20औं वर्षदेखि पालो कुरेर बसेको थियो होला, त्यहाँ नवराज सिलवाल भए। यता नवराजले आफ्नो क्यारियर अनुसार आइजी हुन पाएनन्, उता एउटा स्थानीय नेताले आफ्नो योगदान अनुसारको टिकट पाएन, अनि कहाँ न्याय भयो? यस्तो अन्यायी समाज पनि अगाडि जान सक्छ? त्यसकारण मैले राइट म्यान राइट प्लेस र रिवार्ड एन्ड पनिसमेन्ट हुनैपर्छ मैले भनेको त्यहाँ हो। अन्त भालुलाई पुराण सुनाएर के हुन्छ, कसले सुन्छ र त्यो कुरा?
ओके
सुन्छ कसैले? मलाई त पत्ता लाग्दैन।
डाक्टर साहब, अब यो शासकीय प्रणालीमा परिवर्तन आउला नआउला त्यो हेर्न बाँकी छ, तर हाम्रो देश आज यो हालतमा पुग्नुमा जस्तो कर्मचारी मात्रै दोषी देखिएनन्, जनता पनि दोषी देखिए भन्छन् नि त धेरैले।
कसरी केमा जनताले दोष गर्यो त?
जस्तो जनताले पनि त्यसलाई सुसूचित गर्न सकेनन् भन्छन्।
होइन, जनताको मिडियाको काम होइन सुसूचित गर्ने,
मिडिया त छँदैछ, खबरदारी मिडियाले खबरदारी गर्दा गर्दै पनि जनताले पनि त्यसलाई फलो नगरिदिँदाखेरि यो अवस्था आयो भन्छन् नि।
होइन, त्यो भ्रमै कुरा हो, जनतालाई इग्नोर गर्ने कुरा हो। तथ्य कुरा चाहिँ के हो भने जनताको तिनवटा तह हुन्छ, रैती, जनता, नागरिक। हाम्रो चाहिँ जनताको वर्गीकरण गरेर हेर्दाखेरि बल्ल बल्ल रैतीबाट जनता भएको छ, ऊ नागरिक नै हुन सकेको छैन।
सकेको छैन।
जब कुनै मान्छे नागरिकै होइन भने उसले नागरिक भूमिका कसरी निर्वाह गर्छ? जुन देशको प्रोफेसर पढ्न भनेर अमेरिका गएकोमा उतै भासिन्छ, अनि त्यो देशको जनताको कुरा गर्ने हामीले। जुन देशको पत्रकार त्यस्तो त्यस्तो चाहिँ 60 केजी सुनको कुरा त माथिबाट ठोकिदिन्छ ऊ। जहाँ यस्तो पत्रकार हुन्छ, त्यस्तो बौद्धिक हुन्छ, त्यस्ता प्रहरी अधिकृत हुन्छन्, जनता के कुरा हो र बाबु? जनता भनेका महान हुन्छन्, जनता निर्दोष हुन्छन्। जस्तो अहिले 2/3 रासोपालाई दिए, त्यो जनताले दिएको होइन त, दिनुपर्ने कारण त एउटा पनि छैन नि, किनभने उनीहरूलाई दण्डित गर्नुपर्ने थियो।
हो, छैन।
जनताले यति बुझ्यो, जहाँसुकै होस् लगेर खनाइदिए भन्ने भयो। उम्मेदवार चिनेको छैन तर घन्टीमा भोट हालिदियो, अनि के भन्ने, त्यो पनि जनताले गल्ती गर्यो भन्ने।
हाल्यो।
जनताले ठिक गरेको छ र एउटै कुरा गरेको छ, उनीहरूलाई दण्डित गर्ने हिसाब थियो जनताको, गरिदियो। जनताले अर्थ गरेकै होइन,
डाक्टर साहब, मैले अघि नै एउटा सरकारको विषयमा केन्द्रित गरेर विषय निकालेको थिएँ, त्यसलाई अलिकति लम्ब्याउँ जस्तो लाग्यो। नेपालको इतिहासमा भन्दैछु, अविवादित चाहिँ गृहमन्त्री भेट्नै सकिन्न भन्ने देखियो कि जो जो गृहमन्त्री बनेका छन् अन्तिममा दाग लाएर निस्केका छन्। यो किन हुन्छ गृह मन्त्रालयमै फेरि?
होइन, त्यो चाहिँ पावर हो नि त। पावर भन्ने बित्तिकै न्याय अन्याय हुन्छ नि त त्यहाँभित्र, होइन? कुटेपछि त तपाईँलाई दुख्ने हो नि त, मैले कुटेँ तपाईँलाई दुख्यो, तपाईँले ऐया त भन्नै पऱ्यो नि त।
परे परे
तर सबै गृहमन्त्रीहरू केलाउँदाखेरि जस्तो पहिलो गृहमन्त्री चाहिँ बीपी कोइराला मान्ने हो भनेदेखि उनको राजासँग टसल्स परेर उनले चाहिँ पद त्याग्नु परेको थियो।
त्यो पनि एक खालको विवादै भयो।
होइन, विवाद होइन, यो त पावरको टसल्स थियो नि त,
हो, त्यही त मैले भन्न खोजेको, एउटा पक्षले त अर्को पक्षलाई हटाउनका लागि त विवाद ल्यायो नि त।
होइन? त्यो थिएन, पुरानो शक्ति र नयाँ शक्तिको बिचको कन्फ्लिक्ट थियो त्यो, उनको त्यो कुरा थियो।
ओके ल,
पछिबाट अर्को पनि एकजना गृहमन्त्री निर्विवाद रिटायर भएका थिए, तिनी केपी ओली नै थिए। पहिलोचोटि जो 51 सालमा उनी गृहमन्त्री भए, त्यो मात्रै यस्तो कार्यकाल हो।
पपुलरै भयो अरे केपी ओली त त्यो बेला।
पपुलर शब्द नभनौँ, पहिलोचोटि जुन यो केपी ओली गृहमन्त्री हुँदा मात्रै पहिलोचोटि हो यो, एउटा पनि गोली चलेन र उनी सफल भएर त्यहाँबाट निस्के। त्यसकारण सबै गृहमन्त्रीहरू त्यो कुरा भन्ने चाहिँ होइन, होइन। तर त्यस्तो किन हुन्छ भन्दाखेरि चाहिँ जस्तो भनौँ, एउटा गृहमन्त्रीले ऊ एउटाले मलाई भन्थ्यो, राजस्वमा एउटा सचिवको नाम लिएर भन्थ्यो क्या, यो अर्थ मन्त्रालयको राजस्व विभागमा एउटा अर्थ सचिवले ह्रस्व गर्नुपर्नेमा दीर्घ गरिदियो भने, गर्नुपर्ने ह्रस्व गरिदियो दीर्घ भने 5 करोडको खेल हुन्छ अरे। अब गृहमा आउँदाखेरि पनि लाठीचार्ज गर्नुपर्नेमा पानीको फोहोरा फालिदियो, घुँडामुनि हान्नुपर्नेमा घुँडामाथि पुग्यो भने त जमिन आसमान फरक परेन। घुँडामुनि हान्यो भने ज्यान बच्ने भयो, एक खालको प्रतिक्रिया हुने भयो, घुँडामाथि हान्यो भनेदेखि ज्यान जाने भयो, अर्को खालको प्रतिक्रिया हुने भयो। त्यसपछि गृह मन्त्रालयहरू चाहिँ विवादमा परेका हुन्। त्यसरी बुझ्नुपर्छ।
त्यो विवाद रहित हुने सम्भावना देखिएन त्यसो भने। गोली नचलेको समय विवाद रहित हुन्छ।
होइन, गोली कहाँ चलाइयो भन्ने हुन्छ। जस्तो त्यसका नियमहरू छन्। जस्तो अहिले चाहिँ पछिल्लोचोटि आउँदा के भएको छ भनेदेखि मेटलको गोली चाहिँ प्रयोगै गर्न पाइँदैन भन्ने छ। युरोपमा मान्छे मार्ने भन्ने कुरा कल्पना पनि गर्न सकिँदैन भन्ने छ। यहाँ मान्छे नमार्ने कुरा कल्पना गर्न सकिँदैन। त्यसपछि विवाद, मान्छे मारेको कुरा ठट्टा हो र? मान्छे मारेको कुरा, मान्छेको ज्यान एकपल्ट मात्रै आउने हो नि त। त्यसपछि चाहिँ विवादमा आउने कुराहरू त्यहाँबाट भएका छन्। त्यसकारण राम्रो ओरिएन्टेसन हुनु पर्यो। जस्तो अहिलेको सरकार छ नि त होइन, यो कसरी काम गर्ने भन्ने नीतिमा मलाई लगेर राखिदियोस् न ल।
हो, भनेको विज्ञहरूको आवश्यकता यो अहिलेको सरकारलाई छ।
होइन, विज्ञ होइन, सचेत। विज्ञ त जो पनि हुन्छ नि, पिएचडी गरेपछि विज्ञ भएको, चुनाव जितेपछि सांसद भएको, विश्वराज पोखरेल त सांसद भएको हो।
त्यो तरिकाले भन्ने नि डाक्टर साहब, तपाईँहरू जस्तो अध्ययनशील जसले मेहनत गरेर समय व्यतीत गरेको छ, ती व्यक्तिहरूले सत्ता सञ्चालन गर्न नसक्ला, त्यसको सल्लाहकारको भूमिकामा तपाईँहरू रहिदिनु भयो भने कम्तीमा के गर्दा ठिक के गर्दा बेठिक त थाहा पाउँथे नि त स्वतन्त्र व्यक्तिहरूलाई।
होइन, त्यो त अब गर्नेले पनि त मानिदिनु पर्यो नि त।
खास त्यो आवश्यकता हो अहिलेको सरकारलाई भन्ने देखियो।
होइन नि, त्यो मैले खालि च्यालेन्ज दिएर त्यो होइन, मेरो त्यो भनायो भने त्यसरी हुँदैन बाबु।
तपाईँ नगए पनि तपाईँले त्यो देखियो
मेरो के भनायो भनेदेखि कसरी शासन गर्ने हो एउटा मार्गचित्र म बनाइदिन्छु नि त, मैले भनेको त्यति हो मेरो भनाइ। तर उनीहरूले त्यो अनुसार गर्नु पर्यो नि त। जस्तो प्रहरीलाई एउटा निर्देशन दियो, अनि विश्वराज पोखरेल जस्तै निस्क्यो भने के गर्ने त?
पऱ्यो।
अनि त्यसरी गोपनीयता खोल्दै हिँड्यो भनेदेखि प्रहरीमा पैसा नखाइकन कसैको पनि पदोन्नति हुन्छ ल भन्नु त? पैसा नखाइकन कोही पनि राजदूत भयो त नेपालमा?
तर त्यसको अन्त्य गर्नु पऱ्यो नि त डाक्टर साहब, त्यसको अन्त्यको लागि पनि त बोल्नु पऱ्यो नि त।
अन्त्य यस्ता मान्छे त निर्वाचित भएर आउँछन् त, कसरी अन्त्य हुन दिन्छन् यिनीहरूले? सही सूचना दिनु पर्यो नि त। यो त एउटा दृष्टान्त मात्रै हो। भोलि सचिवले यही भन्छ, मुख्य सचिवले यही भन्छ, न्यायाधीशले, न्यायाधीश पैसा नखाइकन भएको छ त। जस्तो अहिले तपाईँले सुधन गुरुङ के के भन्नुभयो, के के सेयर के अरे के अरे त्यो प्रकरण चाहिँ
सेयर, आफ्नो सेयर चाहिँ त लागत गरेको त्यो नर्मल्ली हामीले पनि तपाईँले नै किन्न मिल्छ त्यसको सेयर।
अब अहिले त्यो आरोप चाहिँ प्रधान न्यायाधीश भए ठाउँमा आइपुगिराखेको छ। के गर्ने त अब? प्रधान न्यायाधीशको छोराको पनि त्यो भन्ने आएर आजबाट त्यो आइरहेछ, अब के गर्ने त त्यसो भने?
म बिहान न्युज आइरहेको थियो, त्यो नर्मल हो भन्ने कुरा छ, तर त्यसलाई ठुलो इस्यु बनाइयो भन्ने।
होइन होइन, नर्मल सर्मल केही पनि होइन। नर्मल हो कि होइन त्यो चाहियो पहिला। के हो त यो जुन कारोबार उनीहरू गर्थे त्यो कारोबार कानुनी हो कि गैर कानुनी हो?
कारोबार गर्ने पैसा चाहिँ गैर कानुनी हो कि होइन भन्ने कुरा रह्यो सम्पत्तिको विषयमा, तर तपाईँले सेयर किन्न त पाउनुभयो, त्यो त नियमै छ नि, विश्व नियम छ नि।
होइन होइन, त्यही भन्ने त भइगयो त, किन चाहिँ राजीनामा दिनु पर्यो त फेरि?
तर त्योभन्दा पनि पुगेन, तैँले किन बिचौलियासँगै कारोबार गरिस् भन्छन् कि तिनीहरू, त्यसरी सिद्ध्यायो।
किन पुग्दैन? म पुर्याइदिन्छु। होइन, त्यो जबरजस्ती हो त्यो। होइन नि, त्यो जबरजस्ती त्यसरी भनेर हुँदैन। त्यहाँ केही होइन, भित्र हुनुपर्छ केही यिनीहरूको।
अब त्यो छ भने चाहिँ छुट्टै कुरा हो डाक्टर साहब, तर घटना चाहिँ मिडियाले तैँले किन त्यहीँ गरिस् त, अर्को ठाउँमा किन गरिनस् भन्छ।
होइन, त्यसरी त्यसो भने भोलि प्रधान न्यायाधीशको के गर्ने त फेरि?
त्यही त यहाँ विषय त्यो आयो।
उनले पनि राजीनामा दिने? भोलि जसले भन्यो त्यसैको रहेछ भने म एउटा घटना भन्छु भाइलाई, नेपालीमाथि यति छिटो भर गर्ने हो भने भाइ फसिन्छ, बेकारको कुरा हो यो।
भनौँ। हो।
म त्यति बेला ठाकुरराम क्याम्पसमा थिएँ वीरगन्जमा। एउटा विद्यार्थीको मतदाता नामावलीको वैधतालाई लिएर विवाद उठ्यो। यो विद्यार्थी हो विद्यार्थी होइनमा विवाद उठ्यो। जसले यो विद्यार्थी होइन भनेको थियो, रेकर्ड हेर्दाखेरि उसैले उसलाई विद्यार्थीको रूपमा एटेस्टेड गरेर भर्ना गराएको भन्ने कुरा पुष्टि भयो।
ल
यहाँ त्यही भयो भने के गर्ने त भोलि? ल जसले यो विवाद उठायो भोलि त्यसैको सेयर रहेछ भने के गर्ने? अब न्यायाधीश भए ठाउँमा त पुगिसक्यो, अब यो मुद्दा अदालतमा जाने होला होइन?
होला।
अदालतको न्यायाधीशले फैसला गर्न सक्छ त उसकै छोरो त्यसमा चाहिँ। जस्तो बालुवाटारको काण्ड थाहा छ नि त भाइलाई, बालुवाटारको काण्डमा अरू जम्मैलाई दण्ड लाग्यो, कानुन लाग्यो, विष्णु पौडेललाई लागेन। किन लागेन ल भन्नु त?
पावर, किनकि उनको सरकार थियो त्यो बेला, सिस्टम त त्यही छ नि नेपालमा।
त्यहाँ अख्तियार भन्नेले व्याख्या गर्यो। के व्याख्या गर्यो भने उहाँले फिर्ता गरेको हुनाले कारबाही गर्नु नपर्ने भन्ने भयो।
ए तर हेर्नुहोस् त मिनबहादुर गुरुङ
मिनबहादुर एउटा कुरा भयो, त्यहाँ थुप्रै मान्छेहरू थिए। मैले के भनेको थिएँ भने त्यसो पनि अरूले पनि म फिर्ता गराइदिन्छु, मैले नै भनेको थिएँ, मिनबहादुरको नामै लिएर भनेको थिएँ। फिर्ता गराउँदा मैले मान्छे मारेँ होइन, मान्छे मारेँ, मैले गल्ती गरेँ, झुक्किएर मारेँ भन्दैमा मैले उन्मुक्ति पाउँछु त?
भएन,
तर अब भनौँ न, अब जस्तो अहिले यही व्याख्या जस्तो त्यो नेपालीको म के चरित्र चित्रण हेर्दा मलाई आजित भएको छु क्या म आजभोलि। एउटा न्यायाधीश छ अहिले सबभन्दा ठुलो क्रान्तिकारी कुरा गरेर हिँड्छ, त्यो न्यायाधीशले गरेको एउटा फैसला के थियो भने ललिता निवास भनेको सरकारी होइन निजी हो। ललिता निवास निजी हो,
सरकारी हो नि।
तर उसले फैसला गरेको छ यो निजी हो। सबभन्दा ठुलो भाषण गरेर हिँड्छ उही फेरि अहिले ए हाम्रो विश्वराज पोखरेल जस्तै। म भन्छु तपाईँले पैसा नखाइकन एआइजी हुनुभयो हो त? ल आइजी त पैसा खुवाउनु नसकेर हुनुभएछ तपाईँ, एआइजी चाहिँ 18 महिना सिनियर गराएछ उनले आफूलाई त्यहाँ 18 महिना। यो देखिरहेको थियो अर्को पक्षले, गृहमन्त्री चेन्ज भयो, सरकार चेन्ज भयो, त्यस बापत उनलाई पेनाल्टी दिइएको हो। यो हो नि त हामीले बाहिरबाट बुझेको, भित्र योभन्दा पनि डरलाग्दो कुरा होला फेरि। त्यस कारणले यिनीहरूको भर गरेर हामीले धारणा बनायौँ भने बाबु फसिन्छ। यस्तो फस्ने काम हामीले गर्नु हुँदैन, यिनीहरू भरलाग्दा मान्छे होइनन्।
डाक्टर साहब, अब अलिकति यो सामाजिक मुद्दामा नै केन्द्रित रहौँ। तपाईँले देखेको अवस्थाहरू हेरौँ न। अहिले पनि हेर्ने हो भने एउटा सामान्य व्यक्ति पनि होइन, सामान्य मुद्दामा लामो समयसम्म धाइराख्नुपर्छ, अदालत धाइराख्नुपर्ने अवस्थाहरू बन्छ। तपाईँले अघि नै एउटा गम्भीर विषय उठाउनुभयो कि ऊ पहिल्यै दोषी हुनु पर्यो र सिधै जेल जानु पर्यो, त्यो सिस्टम बनाउनु पर्छ भन्नुभयो होइन। यो सामाजिक विषय मैले किन भने नि, जनताले पाएको यो शास्ति, यो अवस्था पनि हुनसक्छ डाक्टर साहब, सिधै दोषी बन्ने, त्यसपछि मात्र जेल जाने अवस्था।
होइन होइन के पहिला तहकिकात गर्ने, तपाईँले गरेका कर्म कुकर्मको वैज्ञानिक अनुसन्धान गर्ने, घडीको सुई तपाईँ भए ठाउँ पुग्यो भने मात्रै तपाईँलाई धरपकड गर्ने, नत्र त अपूर्ण नै। जस्तो मलाई एउटा कुरामा रिस उठ्यो, लगेर हालिदियो सिंहदरबारमा, कुखुरा बनाए पुलिसले दुई डन्डा हान्यो भने त मैले हात उठाउनु परिहाल्यो नि, म अपराधी हुँ, म अभियुक्त हुँ त।
पर्यो।
त्यसकारण एउटा अर्को पनि यस सन्दर्भमा म भन्छु, जस्तो तपाईँलाई एउटा आरोप लगाएर चाहिँ मुद्दा हाल्यो अदालतमा, तपाईँले 5 वर्ष 10 वर्ष मुद्दा खेप्नु पर्यो। यहाँ त रेकर्ड कस्तोसम्म छ भनेदेखि एउटै विषय 65 वर्षसम्म पनि फैसला हुँदैन। कस्तो न्याय प्रणाली होला जहाँ एउटै मुद्दा फैसला आउन 65 वर्ष लाग्छ ल भन्नु त।
हो,
त्यसकारण मैले भनेको म र नातिले मुद्दा खेपिराखेको, उतै द्वारिका होटलको भाइकै पुस्ताको नाति पुस्ताको मुद्दा खेप्दैछ।
कोही त मरिसकेपछि बल्ल फैसला भएको छ त।
अहिलेको यो सुशीला कार्कीको सरकार निर्माण गर्ने र सरकारमा सहभागी हुने महत्त्वपूर्ण कानुन व्यवसायहरूले त्यो मुद्दा खेप्छन्। तपाईँ केबाट आशा गर्नुहुन्छ भने यो देशमा न्यायाधीशहरू घुस खान्छन्, हामीहरू घुस खुवाउँछौँ भने होइन शम्भु थापाले। त्यसकारण अब युरोपको जस्तो सिस्टम ल्याउनुपर्छ यहाँ। जो दोषी करार हुन्छ निर्दोष पक्षको सबै क्षतिपूर्ति उसले दिनुपर्छ, त्यो सिस्टम ल्याउनुपर्छ। र कुनै पनि मुद्दा वर्ष दिनभन्दा बढी लम्बिनु हुँदैन। जस्तो रवि लामिछानेकै कुरा भनौँ न, कति वर्ष भयो अहिले भन्नु त,
2 वर्ष माथि गयो नि हुन लाग्यो।
सारा मुद्दा त्यही। उनले दोस्रोचोटि निर्वाचन लडेको, पहिलोचोटि निर्वाचन लडेको कति सालमा हो?
79
अनि कसरी 2 वर्ष भयो त?
त्यो मुद्दाको हिसाबले त 79, 80, 81, 82, 83।
त्यहाँदेखि यहाँसम्म रवि लामिछाने मात्रै मुद्दा छ, जीबी राई मात्रै मुद्दा छ।
हो,
त्यसरी पनि कुनै देशलाई चाहिँ अप्ठ्यारोमा भड्कालोमा हाल्न पाइन्छ मुलुकलाई? अनि व्यक्तिले गल्ती गर्ला बाबा, जुनसुकै सजाय। मेरो भनाइ रवि लामिछानेको त्रुटि हो भनेदेखि 3 वर्ष जेल भनेर हालिदियो भने सकिहाल्यो नि त, हल्लाइरहने।
त्यही त,
यो कसले गरेको
बार्गेनिङ टाइपको देखियो कि फेरि हेरौँ न,
त, किन गरेको त बार्गेनिङ, कसले गरेको त्यो बार्गेनिङ चाहिँ? मलाई हो त्यो चाहिएको हो। 1 वर्षभन्दा बढी कुनै पनि मुद्दा त्यसरी हल्लिनु हुँदैन, एक बढीमा 1 वर्ष। यस्तो पनि हुन्छ न्याय प्रणाली। यहाँ समस्याको जड हो
किन काम गर्न सक्दैन डाक्टर साहब?
होइन। किनभने तपाईँलाई थाहा छ त कस्ता कस्ता मान्छे न्यायाधीश प्रधान न्यायाधीश हुन्छन् त। यो अहिलेको प्रधान न्यायाधीशकै कुरा गरौँ, उहाँ पहिला एमालेको एक टर्म सांसद होइन, त्योभन्दा अगाडि के हो त उहाँ? अनि कसरी उहाँ प्रधान न्यायाधीश हुने, कसरी त्यो ठाउँमा पुग्नु हो त? समस्याको जड त्यहाँ होइन। अब विश्वराज पोखरेलले भनिहाल्नुभयो प्रहरीमा त्यो सिस्टम रहेछ। मैले भनिहालेँ सबै प्रहरी महानिरीक्षकहरू जेलमा छन् होइन, गृहमन्त्री मात्रै जेलमा होइन नि त, अहिले सेनासँग पो डराउँछन् त होइन भने अहिले भनिरहेको छ एउटा के डाक्टर शाह भन्नेले बारम्बार भनिरहेछन् एउटै केसमा 9 अरबसम्म प्रधान सेनापतिले गोदेको छ, छन् कि छैन भनेको?
लगभग।
हामी चाहिँ प्रहरीको जवानको कुरा गरिरहन्छौँ जो पेटको लागि तडपिरहेको छ बिचरा। यो समस्यालाई समष्टिमा हामीले चाहिँ पर्गेल्नु पर्यो र यसलाई एउटा नयाँ बाटो दिनु पर्यो, त्यो मात्रै नयाँ हुन्छ। यहाँ चाहिँ म आएँ अनि नयाँ भइहाल्छ भन्ने मान्यता छ। कसरी नयाँ हुन्छ म आउँदैमा? टोपी फेरे यी नयाँ भएँ त सुरेन्द्र केसी उयो होइन,
उयो
यो त बाहना हो, धेरै गर्मी भएको छ अनि मैले टोपी फेरेँ। तर मैले फेर्दा कसरी फेरेँ भने मिलाएर फेरेँ। हो यसरी गर्नुपर्ने थियो यिनीहरूले, यिनी नमिलाइकन ठोकिदिए। ओली रिसुले ओली ल्याइदिए, अर्को त्यो रमेश लेखक भन्नेलाई ल्याइदियो, त्यो दिपक खड्का भन्नेलाई ल्याइदियो, अनि के भयो त? यसरी हुँदैन। विधिको शासन रीतपूर्वक हुनुपर्छ। न्याय भन्ने कुरा गरेर मात्रै हुँदैन, गरेको देखिनु पनि पर्छ भन्छ। Justice delayed is justice denied. जस्तो रवि लामिछानेको केस भनौँ न, डिलेड हुनाले न यो डिनेड भएको हो।
हो
समयमै यो फैसला गरिदिएको भएदेखि आज यस्तो कुरा हुन्थ्यो? यिनीहरूले यसरी आतङ्कित हुनुपर्थ्यो? तर मेरो चिन्ता चाहिँ के हो भने भोलि के हुन्छ होला त? फेरि भोलि सैनिक टेक ओभर होला, भोलि अर्को अराजकता आउला, अरूले आएर सिंहदरबार जलाइदिने जस्तो भनिरहेछ, सिंहदरबारतिर जाउँ, रासोपाको पार्टी कार्यालय जाउँ भनिरहेछन् होइन?
छन् अहिले भन्दा
अनि के हुन्छ त भोलि? यसरी हुँदैन। संयमित हुनु पर्यो, जवाफदेही हुनु पर्यो। एकअर्कालाई निषेध गरेर दोषारोपण गरेर समस्याको समाधान हुँदैन। मेरो लडाइँ चाहिँ हो यो मोर्चामा हो। अब हामीलाई नै भनौँ न, यिनै 12 भाइले होइन कहाँसम्म लखेटे त, आज के भयो त? मेरो हिजो एउटा इन्टरनेसनल एयरपोर्टको पत्रकारहरूसँग साक्षात्कारको बारेमा एउटा वरिष्ठ पत्रकार भन्दै थियो अरे, त्यति पनि पत्रकार हुँदो रहेछन् मैले जीवनमा कहिले पनि देखेको थिएन भनेर। उसलाई थाहा हुनुपर्ने, जसले मलाई भन्यो त्यसले नै मसँग कस्तो व्यवहार गरेको थियो यति त थाहा हुनुपर्ने। र भन्नु के पर्थ्यो भने धिक्कार सुरेन्द्र केसीलाई हामीले निषेध त गऱ्यौँ, आज ऊ निषेधित हुन सकेन, हामीले अपनाएको बाटो त गलत रहेछ, यति मात्रै भनिदिएको भए म कति खुसी हुन्थेँ होला।
उसले चाहिँ पत्रकार धेर भने रिसायो।
रिसायो सुरेन्द्र केसीलाई पनि यसो गर्ने भन्ने भयो उसलाई, अनि सुध्रिन्छन् त यिनीहरू कहिले?
त्यस्ता भन्छन् अझ, त्यस्ता सुरेन्द्र केसीलाई पनि पुच्छर लाग्छन् भन्छ।
अनि ल अब हो त्यो टिप्पणीहरू त के के भनेका छन्, अनि यस्तो मान्छे कहिले सुध्रिन्छ ल भन्नु त? त्यस कारण आधारभूत रूपमा हामी बिग्रेका छौँ, यसलाई हामीले बदल्नै पर्छ। त्यसको इन्स्ट्रुमेन्ट अहिलेको सरकार भयो भने पनि मलाई आपत्ति केही छैन, तर उसले त्यो गर्नै पर्छ, नगर्ने छुट उसलाई छैन। अहिले जुन हेर्दैछौँ हामी तौर तरिका, यो हेर्दाखेरि हामी निराशा हुन थालिसकेका छौँ। यो होइन, मन परेन, किन मन पराउनु पऱ्यो, किन नपराउनु पऱ्यो, को हुन्न मेरा तिनीहरू?
मन परेन होइन, तपाईँले 100 दिन त तपाईँले गुण र दोषको आधारले नै केही गरेर
होइन, मैले भन्ने यो हेर्दा हामी आश्वस्त हुन सकिरह। दिनको एउटा मन्त्री जान थालेपछि त्यो पनि स्वास्नीको कारणले, लोग्नेको कारणले, कदमको कारणले जान थालेपछि अनि मर्निङ सो त डेज भएन। एउटा गयो स्वास्नीको कारणले,
एउटा गयो कर्म के अरे माफियाकै कारणले
अर्को गयो कारणले, अनि त्यस्तो भयो भने भोलि जे आएर भन्ने पनि त हुने रहेछ नि त यिनीहरूलाई। एउटाले सम्पत्ति देखाइरहेछ, के हो तिम्रो यो सम्पत्ति भन्दाखेरि मावलीको, ससुरालीको, फलानाको पनि सम्पत्ति राखेको हुनाले यति धेरै देखियो भनेपछि त केही पनि थाहा रहन्छ नि त।
नयाँमा धेरै नयाँ देखिन थाले।
होइन, नयाँले नयाँपन देखाएनन् क्या बाबु
पन त देखाउँदै देखाएन।
भने सिद्धिहाल्यो नि कुरा।
अहिलेकै चरणमा पनि रवि लामिछानेले भनेका थिए सुकुम्बासी बस्ती भत्कायो भने म छाती थाप्छु भनिरहेको थिएँ, हामी भत्काउँदैनौँ भनिरहेको थिएँ। समाचार आइदियो, बालेन शाहले शुक्रबार र शनिबार होला सम्भवतः, या शनिबार आइतबार, यो दुई दिन चाहिँ थापाथलीको सुकुम्बासी बस्ती तुरुन्तै हटाऊ र जति पनि छन् उनीहरूलाई लजमा लगेर राखौँ, अहिले तत्काल व्यवस्थापन गरौँ, बरु राज्यले पाल्छ, तर त्यहाँ सुकुम्बासी नभएकाहरू धेरै भयो भनिरहेछन्। यो ठिक हो?
अब यो ठिक हो गलत हो भन्दा पनि यसको
तपाईँ त वर्षौँदेखि हुनुहुन्छ नि यो सुकुम्बासीहरूको अवस्था नि हेर्नु भएको छ, पारिपट्टि तपाईँकै घरभन्दा अलि पर हेर्ने बित्तिकै सुकुम्बासीहरू बसेका छन् कि बानेश्वर एरिया होइन?
होइन, यो हामीले सुकुम्बासीमा मात्रै टार्गेट गऱ्यो भने त्यो अन्यायपूर्ण हुन्छ कि बाबु। आधी जमिन नेपालको यस्ता खालका मान्छेले चाहिँ क्याप्चर गरेको छ र यो माथिबाट यस्तो गरेका छन् क्या। सबै सार्वजनिक जग्गा मिचिएको छ, सार्वजनिक स्थल टियुको देख्नु भएन तपाईँले, 5200 रोपनी मध्ये आधी चाहिँ लिटल एन्जल स्कुल सुकुम्बासी हो र 150 रोपनी उसले हत्याएको छ।
150 रोपनी।
हामी बागमतीका चाहिँ सुकुम्बासीको कुरा गरिरहेछौँ भनेपछि पहिला हेर्नुपर्ने कुरा चाहिँ यो, दोस्रो हेर्नुपर्ने कुरा यहाँ को सुकुम्बासी छ को नक्कली सुकुम्बासी छ त्यो आइडेन्टिफाई हुनु पर्यो। तेस्रो चाहिँ यो रवि लामिछाने र प्रधानमन्त्रीका आफआफ्ना अडानको कुरा जस्तो मलाई लाग्छ। किनभने बालेन शाह मेयर हुँदा नै यसलाई हटाउन खोजेका थिए, रवि लामिछाने मेरो छाती बस्छ त्यहाँ भन्थे।
हो।
अब उनीहरूको नीतिगत मतभिन्नता जस्तो देखिन्छ यो। मलाई चाहिँ के हो त यो तथ्य चाहियो मलाई। यिनीहरू वास्तविक सुकुम्बासी हुन् कि होइनन्? हुन् भने उनीहरूलाई विकल्पिक व्यवस्था दिनु पर्यो, होइनन् भने उनीहरू दण्डित हुनु। यसै छ राज्यको सम्पत्ति हत्याउने, अनि अहिले ठुलो कुरा गर्ने मिल्छ? के हो त कुरा? वास्तविक सुकुम्बासी हुन् भने वैकल्पिक व्यवस्थामा जाउँ, नक्कली सुकुम्बासी हुन् भने क्षतिपूर्तिसहित उनीहरूलाई दण्डित गर्नु पर्यो। ख्यालठट्टा होइन यो। मलाई चाहिँ त्यो चाहियो, के हो त्यो हुनु पर्यो मलाई चाहिँ।
सुकुम्बासीको पहिचान हुनु पर्यो।
बस बस के तथ्य चाहियो नि त। उनीहरू सुकुम्बासी थिए कि थिएनन् त? यदि उनीहरू नक्कली सुकुम्बासी थिए भने नक्कली सुकुम्बासीले कसरी गएर सार्वजनिक जग्गा हत्याए त फेरि?
ओके डाक्टर साहब, म अन्तिममा छु। यो अन्तिम चाहिँ यो नेकपा एकताको विषयमा केन्द्रित रहेर कुरा गर्छु। हिजो केपी शर्मा ओलीको एमालेको कार्यक्रममा स्थापना दिवसको त्यो समयमा हेर्ने हो भने ओलीको तस्बिरहरू कतै राखिएन। यो एमालेको इतिहासमा पहिलोचोटि, किनभने ओली अध्यक्ष भइसकेपछि यस्तो घटना कहिल्यै घटेको थिएन, त्यो घटना पनि घट्यो। ओली उक्त स्थापना दिवसमा आफै पार्टी अध्यक्ष हो नि त, तर कार्यक्रममा पनि सहभागी भएनन्। एउटा त्यो म भन्दैछु, त्यसको सङ्केत पार्टी एकता ओली आफैले चाहेका हुन् कि, किनभने ओलीलाई त बहिर्गमनतर्फ लगाए नि त, लयो नि त नेताहरूले नै। विष्णु पौडेल ओली विरुद्ध लाग्न थाले, शङ्कर पोखरेल ओली विरुद्ध लाग्न थाले। यो अवस्था एमालेमा आइसकेपछि ओलीले यी नेताहरूलाई पनि पछार्नका लागि प्रचण्डसँग एकता गर्न लागेका हुन्। तपाईँलाई के लाग्छ?
अब जे गरे पनि त्यसको अर्थ केही पनि छैन। जहाँसम्म शङ्कर पोखरेल विष्णु पौडेलहरूको कुरा छ, अब विष्णु पौडेललाई बालुवाटार काट्नमा जान्छु भन्ने डर लाग्यो होला र सरकारको चाकरी गर्नको लागि ओलीलाई बदनाम गरे, यस्ता त हुन् यिनीहरू त। शङ्कर पोखरेलका छोरी बुहारी रजिस्ट्रारसम्म भान्जी ज्वाइँ बनाउने मान्छे भन्थे शङ्कर पोखरेल, त्यसबाट यिनीहरू आत्तिएका होलान्। तपाईँले सोधिहालेको सन्दर्भमा मैले यो कुरा भनेको मात्रै हो, होइन?
हजुर,
यो एकदम घटिया र तुच्छ कुरा हो। मुख्य कुरा चाहिँ के हो भने मैले धेरै अगाडिदेखि भनिआएको थिएँ, ओली यस्तो भनेर जान्दा जान्दै ओलीलाई आज जे कुरा तपाईँ भन्दै हुनुहुन्छ यो कुरा गर्नुपर्ने थियो महाधिवेशनको बेला। महाधिवेशनको बेला जय जयकार गर्ने,
पार्टी अध्यक्ष बनाउने,
पार्टी अध्यक्ष मात्रै होइन कि दोहोऱ्याएर तेर्याएर बनाउने,
त्यो नियम तोडेर
नियम तोडेर अधिवेशनको समय नै भएको छैन विशेष महाधिवेशन भन्ने, त्यति बेला यी फटाहरू महासचिव हुनको लागि उपाध्यक्ष हुनको लागि मरिहत्ते गर्ने, बालुवाटार खाने फटाहरू क्या यिनीहरू, जुन शब्दबाट जति हार्ड वर्डमा भने पनि त्यो कम हुन्छ क्या।
विशेष महाधिवेशन बगलाएर
एकातिर यो छ भनेदेखि मैले दोस्रो मौका पनि दिएँ यिनीहरूलाई, एमाले जन हो तिमीहरू यो कुरा गर्छौ भने साह्रै राम्रो हुन्छ, तिमीहरू गर्दैनौ, खबरदार अब ओलीको विरुद्धमा आवाज उठाउला।
यिनीहरूलाई मैले यो भनेर के निष्कर्ष निकालेँ भने एमालेहरूलाई एमाले होइन केपी ओली प्यारो लाग्दो रहेछ। लड्न लागेको गोरुलाई राम मात्रै भन्न सकिन्छ, काँध हाल्न सकिँदैन, छोडिदिउँ। अब मैले फेरि जनतालाई भने, ए जनता हो, केपी ओलीलाई दण्डित गर्नुपर्ने सचेत कार्यकर्ताले, सङ्गठित कार्यकर्ताले उनीहरूले गरेनन्, तिमीहरू एकचोटि अगाडि आइदेऊ न भने उनीहरूले पनि सबभन्दा ठुलो मतबाट केपी ओलीलाई नै विजयी बनाएर काठमाडौँमा पठाए। काठमाडौँमा पठाएपछि प्रपञ्च इत्यादि गरेर उनी प्रधानमन्त्री भए। अब जनतामा गयो ओली नै, कार्यकर्तामा गयो ओली नै, अन्तर पार्टीमा गयो ओलीले, देउपाले पनि ओलीलाई नै, प्रचण्डले पनि ओलीलाई नै। अनि हामीले रिस गरेर हुन्छ। अब एकताको कुरा गर्छन्, त्यो नाटक हो, त्यसको केही अर्थ छैन। जुन पहिलो दोस्रो पिँढीको नेतृत्व मण्डल छ कुनै पनि पार्टीको, त्यो काङ्ग्रेसको होस्, त्यो नेकपाको होस्, त्यो एमालेको होस्, कुनै पनि होस्, 2-3 पुस्ता त्यहाँबाट निवृत्त हुनुपर्छ र युवाहरूलाई त्यहाँ लगेर स्थापित गर्नुपर्छ र युवाहरूको बिचमा चाहिँ प्रतिस्पर्धा गर्नु। मैले त पहिल्यै भनेको थिएँ, ठिक छ नि त, अहिले नै शङ्कर पोखरेललाई त्यो भन्न मन छ भने त्यही बेला शङ्कर पोखरेल पार्टीको अध्यक्ष भएको भए बालेन शाह, शङ्कर पोखरेल, राजेन्द्र लिङ्गदेन, गगन थापाहरूको बिचमा प्रतिस्पर्धा गर्नु, स्वस्थ र स्वच्छ प्रतिस्पर्धा गर्नु, जसले जित्छ विधिको शासन अन्तर्गत शासन गर्नु, मुलुकलाई नयाँ युगमा लैजानु।
कति राम्रो हुन्थ्यो।
मेरो कुरा चाहिँ यो थियो। अब मेरो त कसले सुन्छ र बाबु, कसैले त सुन्दैन, किनभने 7 करोडीहरूले दुष्प्रभावित पार्ने देश हो यो, अब फल भोग्छन् उनीहरूले। तर मलाई डर लागेको के छ भनेदेखि गल्ती यिनीहरू गर्ने, सिंहदरबार हाम्रो जल्ने भयो भने चाहिँ कसरी बनाउने होला अर्को संरचना?
हजुर।
गल्ती यिनीहरू गर्ने, देश अर्काको हातमा गयो भने भेनेजुएलाको के भयो त आज? म त्यहाँको राष्ट्रपति भएँ भन्छ एउटा सुपर पावरको राष्ट्रपतिले, भोलि नरेन्द्र मोदीले आएर म नेपालको प्रधानमन्त्री भएँ भनिदियो भने के हुन्छ? केही नभन्ने भन्ने छ त?
छैन।
ठुलाले त जे गरे नि हुने अहिलेको दौर छ। तैँले भेनेजुएला गोद्नुहुन्छ भनेदेखि मैले नेपाल गोद्नु किन हुन्न? एउटाले भनिरहेको थियो त्यो बिहारको भर्खरै मुख्यमन्त्री भएको क्या अरे, नेहरूले गर्दाखेरि, नत्र भने नेपालको टन्टा नै हामीले बिहोर्नु पर्दैन थियो भनिरहेको थियो। यसरी हेप्न थाले छिमेकीहरूले। अनि त्यो भयो भने भोलि हामी कहाँ जाने त? के त्यो अर्काको देशको नोकर भएर जीवन गुजारा गर्नुपर्ने हो अब हामीले? मेरो चाहिँ चिन्ता यहाँ हो। अब साथीहरूको त अब कसैको बालुवाटार खाने, कसैको प्रधानमन्त्री हुने, कसैको गृहमन्त्री हुने, कसैको राजदूत हुने, यो चिन्ता हो। उनीहरूको चिन्ता र मेरो चिन्ताको बिचमा चाहिँ जमिन आसमानको फरक छ। त्यस कारणले हाम्रो त बाटै अलग छ बाबु। अब यो अलग बाटो त एक ठाउँमा नदीको दुई किनारा जस्ता भयो क्या हामी। भाइहरू तमहरू वारी हुनुहुन्छ, हाम्रो मिलन त सम्भवै छैन। हामी नदीको दुई किनारा एउटा गीत छ नि कुन चाहिँको, भाइ त साङ्गीतिक कार्यक्रम चलाउने होइन, कुन गीत हो त्यो?
हो हो हो। हामी नदीका दुई किनार असम्भव छ
हामी नदीका दुई किनारा, हाम्रो मिलन असम्भव छ भन्ने सारको एउटा गीतै छ नि। त्यस्तै भयो हाम्रो देशको अवस्था चाहिँ।
अवस्था, यताबाट पनि छेक्छ उताबाट पनि छेक्छ, कहाँ भने मिलन हुँदैन।
होइन, नदी बगेको बगै छ, मिलनको बिन्दु नै छैन। किनभने ओल्लो किनार र पल्लो किनारको बिचमा त मित्र मिलनै सम्भव छैन नि त।
छैन छैन।
मेरो चाहिँ चिन्ता यो हो। र के होला नि यो देशका नागरिकहरूले कसरी जीवन या अहिले नै संसारभरि फैलिएर ए सानातिना काम गरेर पेट पाल्नुपर्छ, श्रीमती एकातिर छ, छोरो एकातिर छ, बुहारी अर्कातिर छ, बाबुआमा बिरामी घरमा, गाउँघर उजाड।
छोराछोरी बाबुआमा बिरामी घरमा।
अब इस्यु यस्ता हुनुपर्नेमा अब तपाईँहरू गृहमन्त्रीको राजीनामा कस्तो, कुनी के दीपक भट्ट कस्तो, भट्ट के हुन्छ, कुनै पुँजी मात्रै संसारमा यस्तो हो जसको कुनै जात हुँदैन। एकजना ठुला विद्वानले के भनेको छ भनेदेखि पुँजी चाहिँ पैतलादेखि शिरसम्म राल र खकारले बेरिएको हुन्छ अरे। अब त्यस्तो राल र खकारले बेरिएको दीपक भट्ट यस्तो भयो, विनोद चौधरी उस्तो भयो, साङ्घाई ग्रुपका सुधन चौधरी कस्ता भए, कस्ता हुन्छन् तिनीहरू? राल र खकार जस्तै हुन् तिनीहरू, त्यस्तै हुन्छन्।
हस्, महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
ल हस्, धन्यवाद।